हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म भने सन्चै छु साथीभाइ हो। अहिले भने 1:45 पनि गइसकेको अवस्था छ र म छु अहिले गोलढुङ्गा बस पार्क है, गोलढुङ्गा बस पार्कतिर छु। र आज अलि ढिलै निस्केको भनौँ न, 10 बजे ठ्याक्कै निस्केको। अब यताउता गर्दा गर्दा यत्तिकै ढिलै भइहाल्छ कि, किन हो किन जति छिटो निस्क्यौँ भनेको त्यति ढिलो हुन्छ साथीभाइ होइन, त्यस्तै हो। र अहिले भने म गोलढुङ्गातिर छु। योभन्दा अगाडि मैले तिनवटा राइड गरिसकेँ है त, तिनवटा राइड भ्याइसक्यो होइन साथीभाइ हो, त्यस्तै हो। अब त्यही हो, घरबाट निस्कियो सुरुमा निस्किने बित्तिकै बानेश्वर गयो, बानेश्वरबाट भक्तपुर गयो, भक्तपुरबाट अब एकैचोटि मेटी सिटी गयो, मेटी सिटी हस्पिटल ललितपुर, त्यसपछि फेरि अहिले त्यहाँबाट गोलढुङ्गा आइपुग्यो है त साथीभाइ हो। अब यस्तै हो। अहिले भने यहाँ गाडीलाई यसो चिसोमा होइन एकछिन आराम गरौँ कि भनेर बसिरहेको होइन। अब मौसम त अब टन्टालपुर घामै छ होइन, यस्तै हो साथीभाइ हो। ल है त साथीभाइ, अब अर्को राइड कहाँ पुग्ने रहेछ, के हुने रहेछ, कस्तो हुने रहेछ होइन। अब दुःख त पाएँ नि त धेरै नै आज पनि। अब दुईवटा राइड क्यान्सल भयो बिहान बिहान होइन, बिहान भन्नाले त्यही हो ललितपुर पुगेर। अब शङ्खमूलको मान्छेले अब ललितपुरको भनिमण्डलको लोकेसन हानेर चाहिँ अब इनड्राइभ गरिदिन्छन् होइन। अब लोकेसन अब फोन गरेर कहाँ लोकेसनमै हुनुहुन्छ भनेर भन्यो होइन, लोकेसनमै छु भन्नुहुन्छ। अनि त्यसपछि फोन गरेर लोकेसनमा पुग्यो, अनि लोकेसनमा पुगेर अब त्यही हो, अब कहाँ हुनुहुन्छ भनेको त ला म त यता छु भनेर क्यान्सल गरिदिनु भयो कि एकजनाले। अनि फेरि सेकेन्ड राइड पनि त्यस्तै भयो होइन। अब पाटन सुनधाराको हाल्नु भएको रहेछ कि होइन, डेस्टिनेसन चाहिँ पाटन सुनधारा ललितपुर भनेर हान्नु भएको रहेछ। अनि लोकेसनमै हुनुहुन्छ भनेर उहाँलाई पनि सेम तरिकाले कल गरेँ कि। अब कल गऱ्यो होइन, अब त्यत्रो अब त्यहाँ भनिमण्डलदेखि फेरि उहाँ माथि पुगेर होइन लिन गयो। लिन गएपछि के भन्नुहुन्छ भने ला भाइ म त यता काठमाडौँ सुनधारा पो भन्छ कि। अब ललितपुरको डेस्टिनेसन हानेर चाहिँ होइन काठमाडौँमा बसेर चाहिँ ललितपुरको डेस्टिनेसन हान्नुहुन्छ कि उहाँहरू। अब यो कि पढ्न नजान्ने मान्छे हुनुपर्छ होइन, कि त भने अब त्यस्तै हो, जिस्काइरहेको हुन्छ, त्यस्तै हो साथीभाइ हो होइन। दुःख भनेको अब दुःखै हुन्छ, अब दुःख त धेरै नै पाउँछ होइन। र त्यस्तै हो साथीभाइ हो, जे हुनु भइहाल्यो। अब यस्तै हो, दिन यत्तिकै कट्ने भयो साथीभाइ है त। अर्को नेक्स्ट राइड कहाँ पुग्ने रहेछ, के हो कस्तो हुने रहेछ साथीभाइ हो, हेर्दै गर्नु होला है त भिडियो अन्तिमसम्म है त।
यस्तै चिल्लो बाटो हरेक राजमार्ग बन्नु पर्यो कि सरकार, त्यही भएर महँगी हुँदैन नेपाली जनतालाई होइन। अहिले महँगी बढेर कहाँ पुगिरहेछ होइन। अब जस्तै चामल, ग्यास, लत्ता कपडा हरेक चिज त अब इन्डियाबाटै आउँछ नि त, इन्डिया चाइनाबाट होइन। अब बाटोघाटो नै राम्रो छैन, अब कहाँबाट चाँडो आइपुग्छ त मार्केटमा। अब ट्रान्सपोर्टेसनमा हालेको चिजहरू अब घरि बाटै बगाइदिन्छ पानी के अरे बाढीले, घरि बाटै छेकिदिन्छ पहिरोले, अनि 10-12 दिन 20-25 दिन ढिलो हुन्छ। त्यसपछि त ए मौकामा चौका ठोकिहाल्छ, 1700-1800मा पाएको चिज 2500-2600 भनिहाल्छ होइन। अब पोहोर परार पनि त्यस्तै भएको थियो होइन, बाढीले पानीले बाटै लगाएको थियो, कति मान्छे अब जाममा पऱ्यो, अब फ्लाइटको भाडा त्यस्तै बढाएको थियो। त्यस्तै हो कि नेपालमा फलाएको अब किसानहरूले फलाएको चिजहरूको पनि भ्यालु भावै छैन होइन। हिजो अस्ति 2-3 रुपियाँ केजीमा बेचिरहेको तराईमा बन्दकोपीको अब त्यो नबिकेर कसरी फाल्नु पर्यो। अब त्यही बन्दकोपी अहिले नि काठमाडौँमा बस्नेहरूले होइन त्यही हो 60, 70, 80, 90 केजीको पनि तिरेर खानु परिरहेछ। त्यही भएर चाहिँ काठमाडौँ यो नजिकै हप्तामा एकचोटि चाहिँ नजिकैको क्षेत्रहरू घुम्नुपर्छ कि साथीभाइ हो। कृषकहरूले फलाएको चिजहरू हुन्छ नि त फार्ममा होइन, टमाटर के अरे गोलभेडा हरेक चिज फलाएको हुन्छ नि त, त्यो चाहिँ आफूले अर्ग्यानिक चिज छानी छानी ल्याउन पाउँछ नि त। त्यही भएर नजिकको क्षेत्रहरू भिजिट गर्नुपर्छ है साथीभाइ हो। ल है त यस्तै हो, तलतिर झरिसकेँ म अब।
साथीभाइ हो यहाँ एसी चाहिँदैन कि यहाँ होइन, यस्तो चिसो यस्तो आनन्द आएर हुन्छ कि, यस्तो फिल आएर हुन्छ कि यहाँ आएपछि जङ्गलमा होइन। तल रिङ रोडभित्र अब यहाँबाट अलिक 22 धाराबाट तल झर्नुपर्छ, कस्तो गर्मी बढ्छ कि त्यहाँबाट, अलिकति तल मात्रै हो। र यहाँ हेर्दा न आमामा शीतल थाप्न आउनेहरू होइन, घुम्न आउनेहरू यहाँ भिडै भिड भिडै भिड छ कि। अब यहाँ आनन्दले यस्तो शीतलमा बसेर होइन गफ गर्ने होइन, व्यापार गर्ने मान्छेहरू। अब जङ्गल छ यत्रो होइन, यही जङ्गल अब यही रुखहरूले दिन्छ नि त चिसो अक्सिजनहरू। र त्यस्तै हो साथीभाइ हो। अहिले भने म ठ्याक्कै 22 धारामा आइपुग्न लागेँ, 22 धारा चोकमा आइपुगेँ भन्दा नि हुन्छ, अब यहीँ अगाडि त हो होइन।
त्यस्तै अब यहाँ माथि कस्तो चिसो थियो, अब यहाँ अलिकति तल झर्ने बित्तिकै कस्तो गर्मी लागिसक्यो कि फरक चाहिँ यो छ साथीभाइ हो, रुख भएको र नभएकोमा है त। यस्तै हो साथीभाइ, अहिलेको लागि लाग्दैछ है त तलतिर म।
र टक्क तल आएर हामी माछा पोखरी चोकमा टक्कले 5-10 मिनट बसिरहेको थियौँ हामी। त्यहाँबाट अब राइट लाग्यो ठ्याक्कै मुलपानी। र अहिले भने हामी मुलपानी चोकतिर आइपुग्न लागिसकेको छ साथीभाइ हो है। ल है त भेटौँला तल चोकतिर पुगेर है त।
ल है साथीभाइ हो, अहिले भने मुलपानी बाबा चोकतिर पनि आइपुगेको छ है। र इनड्राइभमा पैसा पनि सकिएको छ, 500 रुपियाँ टपअप गर्नु पर्यो होइन। कमाएको छ 2500, अब 500 रुपियाँ टपअप गरेपछि बाँकी रहन्छ 2000 होइन साथीभाइ हो। र यस्तै हो साथीभाइ हो, अहिले भने म मुलपानीमा आइपुगेँ बस पार्कबाट, माछा पोखरी चोकबाट। ल है त साथीभाइ हो। ल है साथीभाइ हो, यहाँ टपअप गरेर इनड्राइभमा पैसा पनि हाल्यो र एकछिन यसो मुलपानी चोकतिर बस्दाखेरि अब मलाई चाहिँ उता ताथलीको टिप लागेको छ। यो भक्तपुर क्यान्सर हस्पिटल रेडिएसन गर्ने ठाउँको टिप परेको छ है साथीभाइ हो। अब उहाँलाई लिन जाँदैछु होइन। लोकेसन भने अब यहीँ अगाडितिर छ। ल है साथीभाइ हो, भने म ठ्याक्कै धुम्बराई चोक सुकेधारतिर आइपुग्न लाग्यो। त्यस्तै हो साथीभाइ हो है। अब उता ताथली हस्पिटलतिर गएको थियो, ताथली हस्पिटलबाट एकैचोटि अब ललितपुर नक्खुतिर पुग्यो। अनि नक्खुबाट चाहिँ अब एकैचोटि फेरि यहाँ चक्रपथतिर आइपुग्यो। त्यस्तै हो साथी, आज टिप चाहिँ खासै गरिएन है। आज 10 बजीतिर निस्केको बिहान पनि, र अहिलेसम्म गर्दाखेरि अब कमाइ धेरै भएको छैन। 4500 5000 पुग्यो ठ्याक्कै, 4500 4800 जति पुग्यो ठ्याक्कै, धेरै त कमाउन सकिएन साथीभाइ हो। र अहिले भने म वासिङ सेन्टरतिर लाग्दैछु है त साथीभाइ हो। तेल पनि हाल्ने, वासिङ सेन्टर पनि जाने होइन। अब त्यस्तै हो, अब धुलै धुलो छ, अब गाडी हिलै हिलो भइरहेछ। अब भोलिको लागि चट्ट चिटिक्क बास्ना आउने तरिकाले त राख्नु पर्यो। त्यस्तै हो साथीभाइ हो, अहिले भने म वासिङ सेन्टरतिर जाँदैछु है त। के खाइरहेको झट्टा?
वासिङ सेन्टर आइसकेको छ अहिले भने। आजको लागि यति नै साथीभाइ हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र भेटौँला अर्को नयाँ भिडियोमा। यति भन्दै छुट्टिन्छौँ है त। Good night, bye bye.